भारतका विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने औपचारिक भ्रमणमा आइतबार आउँदैछन्। परराष्ट्र सचिव अमृत बहादुर राईको सौहार्दपूर्ण निमन्त्रणामा मिश्री नेतृत्वको टोली नेपाल आउन लागेको हो। भ्रमणका क्रममा सचिव द्वयबीच नेपाल भारत साझेदारीका विभिन्न पक्षका साथै कनेक्टिभिटी, विकास सहयोग र पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यहाँ रहँदा भारतका विदेश सचिवले नेपालका उच्च अधिकारीहरूसँग पनि भेट गर्नेछन्। उनले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणका लागि मोदीले पठाएको निमन्त्रणा हस्तान्तरण गर्ने बताइएको छ। उनी सोमबार काठमाडौँबाट प्रस्थान गर्ने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भदौ 31 गते प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ प्रस्थान गर्नेछन्। तर विगतमा दिल्लीमा नेपाली नेताहरूलाई स्वागत गर्ने गरेको भारतीय सरकारले यसपटक ओलीलाई भने बोधगयामा स्वागत गर्दैछ। प्रधानमन्त्री ओली सहित नेपाली प्रतिनिधि मण्डलको लागि बोधगयामा बास बस्न हयात प्यालेसको पुरै होटल 2 दिनको लागि विदेश मन्त्रालय भारत सरकारको नाममा बुक गरिएको छ। प्रधानमन्त्री ओलीको भ्रमणले नेपाल भारत सम्बन्धमा शैक्षिक तथा सांस्कृतिक आदान प्रदानलाई थप सशक्त बनाउने विश्वास व्यक्त गरिएको छ। भारत भ्रमणका क्रममा ओलीले बिहार स्थित ऐतिहासिक नालन्दा विश्वविद्यालयको अवलोकन गर्ने भएका छन्। बोधगयामा हुने द्विपक्षीय भेटवार्तापछि प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई समेत सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। नालन्दा विश्वविद्यालय जो ऐतिहासिक तथा शैक्षिक दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ, त्यसको अवलोकन ओलीको भ्रमणको मुख्य अंशमध्येको एक हुने बताइएको छ। नालन्दा विश्वविद्यालय संसारको प्राचीन विश्वविद्यालय हो। उनको भ्रमणका क्रममा नेपाल भारत बीचको सहकार्य, सांस्कृतिक सम्बन्ध तथा शैक्षिक पहललाई अगाडि बढाउने विषयमा समेत छलफल हुने बताइएको छ। ओलीको भारत भ्रमणको तयारी चलिरहँदा भारतीय केही मिडियाहरूले भने ओलीले भ्रमणका क्रममा अयोध्या जान सक्ने पनि लेखेका छन्। तर यसमा अहिलेसम्म आधिकारिक रूपले जानकारी आएको छैन। यद्यपि 17 सेप्टेम्बरमा मोदी र ओलीबीच अयोध्यामा पनि भेट हुन सक्ने सम्भावना छ। अयोध्या धार्मिक दृष्टिले भारत र नेपाल दुवैका लागि विशेष रहेको छ। यसको सम्बन्ध भगवान श्री रामसँग छ, जसले नेपालकी छोरी सीतासँग विवाह गरेका थिए। तर अयोध्यालाई लिएर ओलीले दिएका अभिव्यक्तिले भने भारतलाई चिडियाएको छ। ओलीले अघिल्लो कार्यकालमै अयोध्यालाई लिएर विवादित दावी गरेका थिए। उनले असली अयोध्या नेपालमा रहेको दावी गरेका थिए। उनको त्यो बयानले नेपालदेखि लिएर भारतसम्म तरङ्ग उत्पन्न गरेको थियो। यो पृष्ठभूमिमा ओली भारत जान लागेका हुन्। यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 17-20 जेठ 2080मा भारतको भ्रमण गरेका थिए। त्यस क्रममा प्रचण्डलाई मध्य प्रदेशको उज्जैन स्थित महाकालेश्वर मन्दिरको समेत भ्रमण गराइएको थियो। नेपाली प्रधानमन्त्रीलाई कुनै सांस्कृतिक सम्पदाको भ्रमण गराउने नीति अनुसार उज्जैन पुगेका प्रधानमन्त्री प्रचण्डले महाकालेश्वर मन्दिरमा पूजाआजा गरेका थिए। कम्युनिस्ट प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएको महाकालेश्वर मन्दिरको पूजाआजा निकै चर्चाको विषय समेत बन्यो। यस्तोमा प्रधानमन्त्री ओलीलाई पनि अयोध्याका लागि भारतीय पक्षले कर गर्छ कि भन्ने चिन्ता छ। हिन्दू राष्ट्रवादको उभार र भाजपाको सरकार रहेको अनुकूलताको फाइदा उठाउँदै अयोध्यामा अहिले राम मन्दिर निर्माण भइसकेको छ। यता प्रधानमन्त्री ओली भने अयोध्या भगवान रामको जन्मभूमि हो भन्ने स्वीकार गर्दैनन्। भारतको अयोध्या भगवान रामको जन्मभूमि हो भन्ने मान्यतालाई उनले चुनौती दिँदै आएका छन्। राम उत्तर प्रदेश भारतको अयोध्यामा नभई नेपालमै जन्मेको दावी उनले श्रृङ्खलाबद्ध रूपमा गर्दै आएका छन्। भारत भ्रमणका लागि साउन पहिलो साता नयाँ दिल्लीबाट प्रस्ताव आउनुभन्दा 2 हप्ता अघि समेत ओलीले यस्तै दावी गरेका थिए। 23 असार 2082मा एमाले सम्बन्धन पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भगवान रामको जन्मभूमि नेपाल हो भन्न नसक्ने व्यक्तिले गरी खान सक्दैन भनेका थिए। राम भगवान हुन् भन्ने कुरा मान्नु नमान्नु आफ्नै ठाउँमा छ, तर जसले राम भगवान हुन् भनेर मान्छ, भगवान रामको जन्मभूमि नेपालमा हो भनेर बोल्दा कोही रिसाउँछ भन्ने लाग्छ भने हामीले के गरी खान्छौँ, ओलीको दावी थियो। वाल्मीकिकृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए भनेर चतरा सुनसरीका विश्वामित्रले भनेका छन्। यो कुरा मैले लेखेको होइन। दोस्रो पटक प्रधानमन्त्री छँदा प्रधानमन्त्री ओलीले पहिलो पटक भगवान रामको जन्मभूमि चितवनको ठोरीमा भएको दावी गरेका थिए। चितवन पर्साको सीमामा रहेको ठोरी रामको वास्तविक जन्मभूमि भएको उनको भनाइ थियो। ओलीको यो भनाइले भारत र नेपाल दुवैतर्फ तरङ्ग सिर्जना गरेको थियो। सत्तारूढ भाजपाका तत्कालीन प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको अभिव्यक्तिको निन्दा नै गरेका थिए।
अप्रमाणित र अनावश्यक अभिव्यक्ति दिएको भन्दै तत्कालीन नेकपाका नेताहरूले पनि ओलीको अभिव्यक्तिको आलोचना गरेका थिए। दोस्रो पटकको प्रधानमन्त्रीत्व काल यता भारतसँग ओलीको सम्बन्ध सुमधुर नहुनुमा भाजपा सत्ताले संवेदनशील मानेको राम जन्मभूमि सम्बन्धी ओलीको दावी पनि एक थियो। यो पृष्ठभूमिमा ओली अयोध्या स्थित राम मन्दिर गए। अयोध्या नै भगवान रामको जन्मभूमि हो भन्ने कुरालाई ओलीले पनि स्वीकार गरे भन्ने सन्देश जानेछ।